तारतमको तारतम अनि प्रकाशे खसम, खसमको वाणी, श्री कृष्णजीको वाणी, सद्गुरुको वाणी, यो वाणीद्वारा हामी एकदम सचेत रहनु पर्दछ। सुन्दर साथी, समय त्यस्तो गरी कोही चेतो सुबोध सुजान, अब यतिखेर चेत्नुपर्छ, होस पुर्याउनुपर्छ। आफूहरू जानकार हुनुहुन्छ, जानकार सुबुद्धिवाला हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। सुन्दर साथी, जानेर बुझेर आफूलाई घाटामा किन लैजानु र घाटामा नलानको लागि हामीले निरन्तर परमात्माको धनीको चिन्तन गर्ने, धनीलाई सम्झिरहने, यही त हाम्रो जीवनको आधार हो। सुन्दर साथी, बताइबक्सिनुहुन्छ, एक खिन नपाइए शिर साटे। यतिखेरको कसैले हेर्नुहोस् त, श्री भगवान परमात्माको लीला श्रवण गराइरहनु भएको शुकदेव मुनिले परमात्माको लीला श्रवण गराइरहनु भएको भगवानका लीला र स्वर्गका अप्सरा देवताहरू आउँछन् सबै। यतिखेर तपाईँले जो पुण्य कमाउनु भएको दिनुहुन्छ भने हामी हजुरलाई त्यस्तो स्वर्गको त्यस्तो अमृतको घडा दिन्छौँ भनेर परीक्षित राजालाई भन्दाखेरि मेरो जीवनको आधार परमात्मा श्री कृष्ण लीलालाई मैले श्रवण गरिरहेको छु, म अहिले ती बदल्न चाहन्न भनेर चाहनु भएन। त्यसरी एकाग्रता भएर सुन्नुभयो, किनकि 7 दिनमा मृत्यु भनेको भएर आफू डराउनु भयो कि हाम्रो चाहिँ 8 दिन छ र छैन नि, 7 दिनमा हामी पनि मृत्यु हुने हो। त्यो हाम्रो दिन र रात दुईटा यो सेतो र कालो मुसोले हाम्रो आयुरूपी डोरी काटिरहेको छ। तसर्थ सुन्दर शाहजी, समय त्यसरी बितिरहेको छ है। र यहाँ यो महान समय यतिखेरको त एकछिनको त्यति मूल्यवान छ, हाम्रो खेर गइरहेको छ हाम्रो समय। एक खिन नपाइए शिर साटे, म शिर दिन्छु, तपाईँले एकछिनको कमाइदिनुहोस् भने पनि उसलाई शिर बरु दियोस्, उसले शिर अर्पण गरोस्, तर एकछिनको शिर उसलाई यो पुण्य कमाइदिन सकिँदैन। त्यति मात्र नभई कई मोहरौँ पद्मो लाखौँ करोड करोडौँ करोडौँ असर्फी सिक्का म दिन्छु, हजुरले एकछिन समय दिनुहोस् भन्यो भने उसलाई पनि असर्फी सिक्का दिँदा पनि आफूले कमाइएको अमूल्य रत्न तारतम अखण्ड परमधाम तारतम माध्यमद्वारा पाइएको यो मनुष्य तनले कमाएको यो दिन योग्य छैन, दिन सकिँदैन। त्यसकारणले पल एक जाइन समय कि एक यतिखेरको एक पल पनि सुन्दर साथी अनि खेर फाल्नु भएन, त्यति मूल्यवान रहेछ। पल एक जाइन समय कि कछु नआवे कि जोड, थोरै पनि अलिकति थोरैको पनि त्यति मूल्यवान छ। यतिखेरको थोरै समय भुल्दाखेरि त हामी निकै घाटामा पर्दछौँ। र हाम्रो जीवनभरि भक्ति गरियो भने त के होला त सुन्दर साथी? जीवनभरि हामीले भक्ति गरियो भने धेरै मूल्यवान बन्न सकिन्छ। र बताइबक्सिनुहुन्छ, यिन समय खिनको मोल नहीं, एकछिनको मूल्य गर्न सकिँदैन। र त्यो क्यों कहूँ दिन मास वर्ष, एक दिनको कति मूल्य होला, एक घन्टाको, एक दिनको, एक महिनाको, एक वर्षको। अनि आयु छन्जेल परमात्मा धाम धनी अखण्ड धनीलाई सम्झिरहेर जीवन बिताइयो भने हामी कति मूल्यवान बन्छौँ होला। सुन्दर शाहजी बताइबक्सिनुहुन्छ, सो जन्म खोया झुटा के बदले, यस्तो अमूल्य रत्न झुठामा हामीले झुठामा चाहिँ परिणत गराइरहेको छ है सुन्दर शाहजी। सत्य सुख असतमा हाम्रो खर्च भइरहेको छ र घाटा भइरहेको छ, यो कुरालाई बुझ्नुपर्छ है। महामती श्री प्राणनाथजी बताएको, पिउसौँ भइन रङ्गरस, पिउसँग धामधनीसँग अखण्ड परमधामसँग हामी आनन्द विहार गर्न सकेनौँ, श्री राज्यसँग विहार गर्न सकेनौँ, नजिक हुन सकिरहेको छैनौँ। पर्दा तुई तरतै आफैले दिवार लागिरहेको छौँ। हाम्रो चित्तवृत्ति गुण इन्द्रिय त्यो संसारतर्फ परक बन्यो लाग्यो र यो प्रकारबाट हामीलाई आनन्द लिन सकिरहेको छैनौँ। संसारको चाहिँ वैभवमा आनन्द लागिरहेको छ। यो त नश्वर हुन जान्दा जान्दै पनि यो दशा भइरहेको छ सबै सबैमा। र यसबाट बच्नको लागि महामती श्री प्राणनाथजी एउटै त्यो आधार, जीवनको आधार हो। सुन्दर शाहजी, हाम्रो त जहिलेसम्म हामीसँग प्राण रहन्छ तहिले तक महामती कहे सम्बन्धी सामलो महामती बताइबक्सिनुहुन्छ। हे सम्बन्धी श्री सुन्दर शाहजी, महाराज शब्दातिर सुन्याण आफूहरू जानकार हुनुहुन्छ, बहुतै जानकार सब सुन्दर साथ महानता हुनुहुन्छ। महानता सुन्दर साथले महानता आत्मा बोक्नु भएको छ, जसमा त्यस्तो महान आत्मा छ। चरणसौँ पूर्ण चित्त बाँध पूर्ण ब्रह्म श्री कृष्णजीको चरणमा, श्री राजीको चरणमा चित्त सधैँ सधैँ हाम्रो एकाग्रता गरौँ, हामी त्यहाँबाट विचलित नहौँ। जहाँ लगे पिण्डमै प्राण, जहिलेसम्म हामीमा प्राण रहन्छ तहिले तक धनीको चरणदेखि चित्तवृत्ति अन्यत्र न लानु हुँदैन। सुन्दर शाहजी, यो प्रकारबाट महामती श्री प्रणनाथजी दिव्य वाणीद्वारा हामीलाई एकाग्रता दिव्य अखण्ड परमधाममयी जगत, झुठा संसार नश्वर जगतमा पनि तारतम्यमयी वातावरण यहाँ मिलाएर यो तारतम्यमय वाणी यहाँ हामीलाई श्रवण गराइरहनु भएको छ। महामती श्री प्राणनाथजी दिव्य वाणी सुन्दर शाहजी, धेरै धेरै ता यहाँ परम पूज्य माताजी यहाँ हामी बीच हुनुहुन्छ। यो उहाँको एउटा सरिता अमृतको चाहिँ यो वर्षा अमृतको चाहिँ यहाँ आइरहेको छ छाल, त्यसमा बग्नु छ सुन्दर शाहजी, त्यसमा डुब्नु छ।
अपने इन आत्म से कहते हैं, कहते हैं, शब्दमा ध्यान दिनु। श्री जी रूहों के दिल में रहते हैं, रहते हैं। श्री जी रूहों के दिल में, ताली बजाएर, रहते हैं, रहते हैं। अपनी इन आत्म से क्या कहते हैं, कहते हैं। अपने इन आत्म से कहते हैं, कहते हैं। श्री जी रूहों के दिल में रहते हैं, रहते हैं। परम धाम में रहकर हमने तुमसे कितना प्यार किया। परम धाम में रहकर हमने तुमसे कितना प्यार किया। हेर्नुहोस्, परम धाममा कति माया गर्थ्यो हाम्रो राज्यलाई, मायामा भुल्यौँ हामी। हे परम धाम में रहकर हमने तुमसे कितना प्यार किया, अन्य रास रचाया, खेल खेल में कितना हास उल्लास किया। अब माया से न डरना है, धाम में जाके रहना है। अब माया से न डरना है, धाम में जाके रहना है। अपने इन आत्म से कहते हैं, कहते हैं, श्री जी रूहों के दिल में रहते हैं, रहते हैं। ताली बजाऊ, याद गरौँ परम धामको मानसिक रूपमा।
के हाथ संभाला है, संग धनी जी के जाना है, जहाँ पर मूल ठिकाना है, संग धनी जी के जाना है, जहाँ पर मूल ठिकाना है। अपने इन आत्म से कहते हैं, कहते हैं, श्री जी रूहों के दिल में रहते हैं, रहते हैं। पहले ब्रज और रास में आए, हास विलास किए संग। पहले ब्रज और रास में आए, हास विलास किए संग। जागन में फिर आए धनी जी, निज घर याद दिलाने हमें। मूल भाव में बैठेंगे, पक्ष से पक्ष में घूमेंगे। मूल भाव में बैठेंगे, पक्ष से पक्ष में घूमेंगे। अपने इन आत्म से कहते हैं, कहते हैं, श्री जी रूहों के दिल में रहते हैं, रहते हैं, रहते हैं, रहते हैं, रहते हैं, तुम रहते हैं।
कृष्ण कन्हैया लाल की। शिरोमणि खालको बनाइएको छ। यो 50औं वर्ष यो मन्दिरलाई हुने गरी यसको चाहिँ नि डिजाइन गरेर बनाइएको छ। र यो मन्दिर बनाउँदा मेरो पनि थोपा थोपा पसिना त्यहाँ मन्दिरमा निर्माणमा परेको छ भनेर कोही पनि नछुट्नुहोस् भनेर 3 वर्ष अगाडि नै यो मन्दिर भवन निर्माण गर्ने समिति, जुन यो सेवा समिति नै हो मूल यस मन्दिर सेवा समिति, हामीले के गर्यौँ भने 25,000 चाहिँ कम्तीमा एकजना सुन्दर साथीको परिवारजनबाट त्यो मिनिमम राखियो भने कोही सुन्दर साथी पनि छुट्नुहुन्न। अब त्यसको एउटा दायरा त बनाउनु पर्यो, 50,000को बनाउने कि 1 लाखको बनाउने कि, अब कोहीसँग पैसा कम होला, अब उहाँलाई नि यहाँ समावेश हुन मन होला, समावेश पनि भइरहनु भएको छ, तर कम्तीमा पनि 25,000 चाहिँ हामीले कोही सुन्दर साथ भक्तजन नछुटुन्, जो भक्तजनलाई यो मन्दिर निर्माण गर्न मेरो पनि योगदान छ भन्ने भावना राखेर यहाँ हामीले शिलालेख राख्ने र सम्मान पत्र अहिले बाँडिरहेका छौँ। अहिले हामी पछि फेरि बाँड्ने पनि छौँ। त्यो उद्देश्य राखेर यो निर्माण कार्य अगाडि बढाउँदै जाँदा तपाईँहरूले धेरै माया गर्नुभयो हाम्रो समितिलाई, यो मन्दिरलाई। त्यही माया स्वरूप यो मन्दिर अहिले यो मन्दिरभित्र यति छिटै बसेर हामीले सेवा पूजा प्रारम्भ गरेर यहीँभित्र बसेर कथा श्रवण गरेर यो कार्यलाई अगाडि बढाउन पायौँ। त्यसैले यहाँ मैले धेरै यो 3 वर्षको अवधिभरमा जुनसुकै कार्यक्रम गर्दा पनि यो विषयलाई मैले छुटाउन चाहिनँ। त्यो किन भन्दा सुन्दर साथ पनि यो मन्दिरमा नछुटुन् भन्ने मेरो भावना पनि हो र यो समितिको भावना पनि हो, कोही पनि नछुटुन्। त्यसैले सुन्दर साथीहरूले यहाँ अथक माया गर्नुभयो।
लाग्यो राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो। कसलाई मन छ राज्यसँग नाच्न, राज्यसँग परमधाम जान कसलाई मन छ? मन हुने सुन्दर साथी।
मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग छैन, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो। यसरी हुन उठेर आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, हे राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो। राज्यको पासमा सखीको साथमा, राज्यको पासमा सखीको साथमा। जय हो, यसरी हुँदा राज्यसँग नाच्ने, ताली बजाएर जय हो। जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, परमधामको पक्ष घुम्न मन लाग्यो, परमधामको पक्ष घुम्न मन लाग्यो, कुञ्जवन बडावन डुल्न मन लाग्यो, कुञ्जवन बडावन डुल्न मन लाग्यो, माणिक पहाड पोखर पर्वत हेर्न मन लाग्यो, माणिक पहाड पोखर पर्वत हेर्न मन लाग्यो। राज्यको पासमा धनीको साथमा, राज्यको पासमा सखीको साथमा। सबैले गाउँ, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, गाउँ आज मलाई राज्यसँग नाच्न मन लाग्यो, मेरो राज्य नाचे भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो। दुवै हात उठाएर ताली बजाऊ। हे राजी, म त नाचेको छु हजुरको लागि। सँगै जाउँ परमधाम, हात समाएर। जय श्री राम। ओहो, ओहो। सुखपाल उड्ने बेला नील गगनमा, सुखपाल उड्ने बेला नील गगनमा, मलाई पनि सुखपालमा बस्न मन लाग्यो, मलाई पनि सुखपालमा बस्न मन लाग्यो। सुखपाल उड्ने बेला नील गगनमा, सुखपाल उड्ने बेला नील गगनमा, मलाई पनि सुखपालमा उड्न मन लाग्यो, मलाई पनि सुखपालमा उड्न मन लाग्यो। हे राज्यको पासमा धनीको साथमा, राज्यको साथमा धनीको पासमा। जगत बनी यस धरतीमा घुम्न मन लाग्यो, जगत बनी यस धरतीमा घुम्न मन लाग्यो, जागरणको खेल सखी हेर्न मन लाग्यो, जागरणको खेल सखी हेर्न मन लाग्यो। राज्यको पासमा धनीको साथमा, राज्यको पासमा परमधाम में, परमधाम में, अरे प्रेम से बोलो, मिलके बोलो, हम भी बोले, अरे तुम भी बोले। अक्षरधाम में, अरे प्रथम भूमि में, दूसरी भूमि में, तीसरी भूमि में, अरे चौथी भूमि में, पांचवी भूमि में, अरे छठी भूमि में, अरे सातवीं भूमि में, अरे आठवीं भूमि में, अरे नौवीं भूमि में, अरे 10वीं भूमि में, सुंदर साथ भनो, अरे प्रेमले भनो, अरे मायाले भनो, अरे हात उठाएर, अरे ताली बजाएर, अरे ताली बजाएर, अरे राज समाजी, अरे राज समाजी, अरे राज समाजी, राज समाजी। अब एक सबैले राज समाजी, राज समाजी भन्नु। राज समाजी, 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 राज ओ राज समाजी, राज समाजी, सबैले राज समाजी, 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 राज समाजी। तिम्रो हातमा सबै एक दुई तिन। राज समाजी, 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 तिम्रो हात उठाएर जय जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। बोलो पक्ष पक्ष परमधामको आजको आनन्दको।
यो बाबुलाल वाइबाजीले नै कुद्नु भएको हो। यो यहीँ हाम्रो हेटौँडा 15, अहिले हामी यो प्लानिङको 11 बिघा भन्ने जग्गा चिन्न सक्छौँ, त्यसको ठ्याक्कै त्यहीँ बस्नुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ। उहाँले त्यहाँ नाम लेख्नु भएको छ अगाडि आर्ट बाबुलाल वाइबा भनेर। उहाँले हामीसँग, हामीले जसलाई दिए पनि पैसा दिनुपर्ने हो, अरूको भन्दा सरलै पाइएको छ। र यो मन्दिरभरि कलात्मकै कलात्मकले ढोकाभरि सबै कुद्ने उहाँ नै हो। उहाँले म पनि अब यो निर्माणको शिलालेखमा नाम लेख्छु, मैले गरेको मेहनत र मेरो यो सुन्दर यहाँको यो मन्दिरप्रति लगाव मेरो पनि रहन्छ, मैले काम गरेर लिएको परिश्रम हो, बाँकी यति पैसा चाहिँ यो मन्दिरलाई निछावर होस् भनेर उहाँले 25,000 रुपियाँ यो मन्दिरलाई दिनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक प्रणाम टक्राउँदै, उहाँ त सायद यहाँ हुनुहुन्न होला, किनभने कार्यव्यस्तता उहाँलाई पाउनै सकिँदैन। हरेक मन्दिरमा यसै गरी कला कुद्ने उहाँको आफ्नो जुन सिप छ त्यसलाई उहाँले प्रयोग गर्न कहीँ जानुभएको होला र उहाँ आएपछि हामी उहाँलाई प्रदान गर्नेछौँ, नभए उहाँलाई पछि पठाउनेछौँ। र मिन्नाथ तिमल्सिना हेटौँडा 15 गौरीटार, उहाँले मैले यो अस्ति पनि जानकारी गराएको थिएँ। मिन्नाथ तिमल्सिनाज्यू यता देखिरहेको छु, नभए उहाँको परिवार, उहाँले 51,015 रुपियाँ यो मन्दिर निर्माणमा निछावर गर्नुभयो।